संसारभरिमा विभिन्न देश कन्ट्रीहरू छ र विभिन्न देशमा बास गर्नुभएको र स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने प्रभु परमेश्वरमा र प्रभु उहाँको पुत्र येशूमाथि विश्वास गरेर फर्किनु भएको मण्डली क्रिस्चियन जनहरूमा र ख्रिस्टीय अभिवादन साथ जय मसीह छ। हजुरहरूलाई केही उहाँको आत्माको इच्छाको कुराहरू र पवित्र आत्मा परमेश्वरको भएको कुराहरू तपाईँहरूको माझमा प्रस्तुत गर्नुको लागि यो भिडियो बनाएको छु। र यो भिडियो बनाएको अर्थ चाहिँ वचन पढेर बुझेको प्रकाश मात्रै होइन। अब वचन पढेर बुझेको प्रकाश मात्रै चाहिँ अब वचनले के भनेको छ त्यो अर्थात्ले मात्रै कन्टिन्यू त्यसरी बोलेर जानु मात्रै हो। तर उहाँ आत्मा हुनुहुन्छ, पवित्र आत्मा परमेश्वर पनि आत्मा हुनुहुन्छ, प्रभु येशू पनि आत्मा हुनुहुन्छ। उहाँले आत्माद्वारा काम गर्नुहुन्छ, शरीरमै प्रकट गरिदिनुहुन्छ र आत्मालाई चङ्गाइ गर्नुहुन्छ, शरीरले चङ्गाइ भएर जान्छ। यो मेरो जीवनमा गवाही छ र अरूको पासमा पनि गवाही छ। जति पनि 116 जना, मसँग 16 जना भयो, 116 जना, त्यतिजनाले देखेको यो स्वर्ग र नर्कको दर्शन देख्यो भनेको छ। त्यो देखेको दर्शन चाहिँ यो शारीरिक आँखाले देखेको होइन। शारीरिक आँखाले देखेको होइन भन्दाखेरि ननिदाइकन देखेको चाहिँ होइन। ननिदाइकन देखेको हो भने त्यो शरीरले देखेको कुरा आउँछ, शारीरिक आँखाले देखेको। तर होइन, शरीर निदाएर गयो, ओछ्यानमै पडिरह्यो, आत्मा चाहिँ स्वर्ग पुग्यो, नर्क पुग्यो, प्रभु येशूको राज्यमा पुग्यो, के के छ प्रभु येशूले सबै कुरा देखाउनु भयो। अनि त्यो आत्मा फर्केर आएर शरीरमा पस्यो, अनि शरीर बिम्जियो। अनि बिम्जिएपछि चाहिँ भन्छ कि म त्यो ठाउँमा पुगेको थिएँ, त्यहाँ पुगेको थिएँ, त्यहाँ प्रभु येशू थियो, त्यहाँ स्वर्गदूत थियो, त्यहाँ प्रभु येशूको सिंहासन थियो स्वर्गमा, त्यो कुरा सबै मलाई देखाउनु भयो भन्ने कुरो देखाइरहेछ। मेरो पनि स्वयं त्यस्तै नै भयो। तपाईँले आँखा चिम्लेर किन प्रार्थना गर्नुभएको? यो सायद नोआको समयदेखि नै भएर आएको होला, आँखा चिम्लेर प्रार्थना गर्नुपर्ने कुराहरू। नोआसँग परमेश्वरले करार बाँध्नुभएको थियो, उत्पत्ति 6 अध्यायमा करार बाँध्नुभयो। नोआसँग परमेश्वर बात गर्नुहुन्थ्यो र परमेश्वरले भनेको कुरा गएर मान्छेहरूलाई सुनाउनु पर्थ्यो। त्यो कुराहरू छ। आँखा चिम्लाएर गर्नुको प्रार्थना कारण छ। आँखा चिम्लाएर प्रार्थना गर्दाखेरि पवित्र आत्मालाई पनि सजिलो हुन्छ, दुष्ट आत्मालाई पनि सजिलै हुन्छ। यदि दुष्ट आत्मा हामीसँग बात गरेको छ भने दुष्ट आत्माले लगेर दर्शन देखाइहाल्छ। परमेश्वरको आत्मा रहनु भएको छ भने परमेश्वरको आत्माले देखाइहाल्छ। दुई पक्षको कुरा छ। यस कारणले गर्दा आँखा चिम्लाएर त प्रार्थना गर्नै पऱ्यो नि। विश्वासीले जहीँ त्यहीँ गएर आँखा हेरी हेरी प्रार्थना गर्दाखेरि त सुहाउँछ र फेरि सुहाउँदैन हेर्नु पनि। सबै लु प्रार्थना गरौँ भन्छ, आँखा चिम्लाइहाल्छ। भन्छ फेरि शरीर आँखा बन्द गरेर प्रार्थना गरौँ भनिरहेको। यस कारणले गर्दा तपाईँहरूको बिचमा अगमवाणीको कुराहरू साँचो र सत्यसँगले छुट्याउनुको लागि यो कुरा म प्रस्तुत गर्नु गइरहेको छु। र जस्तो परमप्रभु परमेश्वर जीवित हुनुहुन्छ, इजिकेल 19:17 मा जस्तो म जीवित छु भनेको छ, उहाँ जीवित हुनुहुन्छ अनि जीवित आत्मालाई चलाउनुहुन्छ। तपाईँले काहीँ सुन्नुभएको छ शरीर मृत्यु भएर गयो अनि मृत्यु भएको शरीरलाई, आत्मालाई परमेश्वरले चलायो अरे, दर्शन देखायो अरे भन्ने सुन्नुभएको छ? म शरीर उता दफन गरेर उसको आत्माले चलायो भनेर सुन्नुभएको छ? त्यस कारणले गर्दा हामी जीवित हुँदैखेरि नै जीवित आत्मा परमेश्वरले चलाउनुहुन्छ, जीवित येशूले चलाउनुहुन्छ। त्यहाँदेखि उता त कुरा त को नि त, अब सत्यमा छ भने येशूको स्वर सुन्ने बेलामा उठेर जानेछ, सत्यमा थिएन उसको जीवन भनेदेखि त ऊ त्यतिकै अल्पेर जानेछ नि नरकमा, ननिम्ने आगोमा। त्यस कारणले गर्दा तपाईँलाई अनन्त आगोमा जानेको लागि तपाईँले सही नै छ कि अनन्त जीवनमा प्रवेश गर्नलाई तपाईँलाई सही छ? ग्रहण बप्तिस्मा सबै गरिसकेकोहरूको लागि यो वचन छ। तपाईँले ग्रहण बप्तिस्मा गर्नुभएको छ, उद्धार पाइसकेको व्यक्तिहरूलाई परमेश्वरले प्रेम गर्नुहुँदा के गर्छ होला? माया गर्नु पर्दाखेरि अनुग्रह के अरे, उद्धार पाएको मण्डलीले मात्रै माया गर्छ है उहाँले। ग्रहणै नगरेकोहरूलाई त कुनैले माया नै गर्दैन। ल त भने माया गर्ने पनि देखाउँथ्यो नि, देखाउनै देखाउँदैन।
तब भने उहाँले माया गर्नुपर्दा प्रभु येशूले के भन्नुभएको छ? पिता आफैले तिमीलाई माया गर्नुहुनेछ। यूहन्ना 16:27 पढेर सुनौ। यही भनेको छ यूहन्ना 16:27, किनकि मानिसको पुत्र आफ्ना पिताको महिमामा आफ्ना स्वर्गदूतहरूसँग आउँदा त्यस बेला उसले हरेकलाई मानिसलाई दिने त्यसको काम अनुसार उसले हरेक मानिसलाई त्यसको काम अनुसार प्रतिफल दिने। साँच्चै म तिमीहरूलाई भन्दछु, यहाँ खडा भएकाहरूमध्ये कतिले मानिसको पुत्र आफ्ना राज्यमा आइरहेको नदेखिन्जेल मृत्यु चाख्ने छैन भनेर। ल, किनभने प्रभु नपाएको व्यक्तिहरूले चाहिँ आफ्नो राज्यमा आएको नदेखेछ भने त्यसले मृत्यु चाख्ने छैन भनेर, मृत्यु चाहिँ चाख्ने रहेछ प्रभु येशूले भनेको वचन। यस कारणले गर्दा हजुरहरूलाई पनि भन्दैछु, विश्वास गरेकोहरू पनि साह्रै साह्रै भर छैन, नरकको ननिप्ने आगोमा फालिनेछ भन्नु भनेको छ। मत्ती 13 अध्यायमा पढ्नुहोस्, तपाईँले प्रश्न पाउनुहुन्छ। उहाँको राज्यबाट छानी छानी लगेर फ्याँकिनेछ भनेको छ। असल जति भाँडामा हालिनेछ, खराब जति आगोमा फालिनेछ भनेको छ। यसको अर्थ के हो त? अब हामी राम्रोसँगले बुझाइबस्छौँ। अघि बोलेको वचन चाहिँ मत्ती 16:27 र अहिले बोलेको वचन चाहिँ यूहन्ना 16:27। किनभने पिता आफैले तिमीहरूलाई माया गर्नुहुनेछ, किनकि तिमीहरूले मलाई माया गरेका छौ र म परमेश्वरको तर्फबाट आएँ भनी विश्वास गरेका छौ। तपाईँले परमेश्वरको तर्फबाट आउनुभएको प्रभु येशू हुनुहुन्छ भनेर तपाईँले माया त गर्नुभएको त छ, र यस कारणले पिता आफैले तिमीलाई माया गर्नुहुनेछ भनेर भनेको छ। अब हेरौँ अर्को माया फेरि। अनि प्रकाशित वाक्य 2 अध्याय 3 अध्यायमा तपाईँले पढ्नुहोस्। प्रभु येशूले भन्नुभएको छ, जसलाई म माया गर्छु उसलाई म हप्काउँछु भन्नुभएको छ। यसकारण उहाँले माया गर्नुपर्दा हप्काउनुहुन्छ, तर उहाँ आफै आएर हप्काउनु सक्नुहुन्न अलग्गै बसेर। तर उहाँले हप्काउनु पर्दाखेरि जीवित मान्छेको आत्मा नै चाहिन्छ, उहाँकै रगतले धुएको पवित्र जाति कहलाइएको नै चाहिन्छ। यस कारणले गर्दा तपाईँ मण्डलीको बिचमा अगुवाजन नहोला। कोही मण्डलीहरूले आएर पास्टर अगुवा बाउहरूलाई, ए पास्टर बाउ तपाईँले वचन उल्टा पढ्दै हुनुहुन्छ, वचन बाइबल वचनसँग मिलेन भन्नु आउला, र तपाईँले यो काम गर्नु हुँदैन भन्दै आउला। तपाईँले झगडा गर्नु मिल्दैन, प्रभु येशूको वचनले त्यसो गर्नु दिँदैन भन्नु आउला। यस्तो कुराहरू तपाईँले कोबाट हो भन्ने कुरो तपाईँ अगुवाजनहरूले जान्दै हुनुहुन्छ। यदि प्रभु येशूको दास मण्डली दास भन्नु चाहन्छौ भने त्यो आवाजलाई सुन्नु खाँचो छ। तर मण्डलीहरूलाई पैताला मुनि खिचिएर राखेको छ, बोल्नु चुइक बोल्नु दिँदैन। जसले बोल्छ उसलाई मण्डलीबाट निकाल्ने अथवा उसलाई कराएर गाली गरेर एकदम हरान गरिदिने त्यो कुराहरू छ। यदि तपाईँ परमेश्वरको प्रेमी परमेश्वरको र प्रेमी येशू प्रभुको दास हुनुहुन्छ भनेर तपाईँ जान्नुभयो भने, त्यसो गर्नुभयो भने तपाईँ आफै नरकको योग्य भइरहेछ। वचनले नै भन्छ, मैले होइन, येशू प्रभुको वचनले भन्दछ। यस कारणले गर्दा के के सुन्दै जानुपर्ने कुरा अब हामी हेर्दैछौँ। झुटो अगमवक्ता र साँचो अगमवक्ताको विषयमा तपाईँलाई म भनिहाल्छु। मैले बोल्नुपर्ने वचन चाहिँ, मैले सत्यसँगले बोल्नुपर्ने वचन, पक्रिनुपर्ने वचन चाहिँ म भनिहाल्छु। मत्ती 5:37 छ, तिमीहरूले भनेको वचन चाहिँ हो भने हो, होइन भने होइन मात्र होस्, त्योभन्दा बढी चाहिँ दुष्टबाट आउँछ भनेको छ। फेरि मत्ती 19:18 भनेको छ, तिमीहरूले झुटो गवाही नदेऊ भनेको छ। अब उता यूहन्ना 8:24 हेर्दाखेरि तिमीहरूको ढाँट्ने सङ्कल्प छ, तिमीहरूको आफ्नो दियावाला पिताको इच्छा पुरा गर्छौ तिमीहरू भनेर भनेको छ। र भनेदेखि के हामी दियाबललाई शैतानलाई फेरि पिता भन्नु जानौँ? जसले ढाँट्छ उसले त भन्छ, जसले ढाँट्छ उसले दियाबलको इच्छा पुरा गरिहाल्छ। र ढाँट्नु त हुँदैन भनेको वचनमा छ, तर के गरे विश्वासीले ढाँट्छ, अगुजनले ढाँटिरहेको छ। म 3-4 जना पास्टर बाउले मलाई ढाँटिहाल्यो। सत्यसँगले म भन्छु, यस्तो काम गरिदिनु भन्छ, छैन। फोन गर्छु म तपाईँलाई भन्छ, त्यो छैन। अब यसरी सधैँ नै ढाँटेर त्यो पास्टर बाउले बाँटेको प्रभु भोज भनेर प्रार्थना गरेर दिएको त त्यो त बेकै हुन्छ नि, फेरि बेकारै भइहाल्छ त्यो। त भनेदेखि पास्टर बाउहरू तपाईँलाई म आदर गर्छु परमेश्वर दास भनेर, तर तपाईँहरूले मण्डलीको दुःखलाई बुझ्नुपर्छ। तपाईँले प्रेम मात्रै देखाउनु होइन, प्रेम त शैतानले पनि देखाउँछ। यति राम्रो शैतानले यति राम्रो प्रेम देखाउँछ। हामी विवाह नगरेकोहरूलाई कन्या केटीहरू के अरे कति नाङ्गो नाङ्गो परेको कति राम्री राम्री केटीहरू अगाडि ल्याएर उभ्याइदिन्छ उपवास प्रार्थनामा, प्रार्थना गरेको बेलामा। त्यो कुरा चाहिँ हामी छट्ट निराशा हुन्छ, फ्याट्ट लगेर देखाउँछ, लगेर देखाउँछ होइन, देख्ने चाहिँ देखाउने चाहिँ पवित्र आत्मा हुनुहुन्छ आफू रहेको भयो, तर अगाडि आएर चाहिँ उभिदिने चाहिँ त्यो शैतान हो। आज त्यो पनि मान्छेको आत्मा नै हो, त्यो भित्र शैतान बास गरेर ल्याएर त्यहाँ प्रकट गरेको छ। त्यस कारणले गर्दा तपाईँहरू कसरी सोच्नुहुन्छ, नरकको ननिप्ने आगोमा जाने योग्यको तपाईँ बनाउन चाहनुहुने कि अनन्त जीवनमा जान सकियोस्, मेरो मण्डली म आफै अनन्त जीवनको भावी हुन सकोस्, अनन्त जीवनको बाटो मेरो जीवनबाट नबिटुलोस् भन्ने तपाईँ चाहनुहुन्छ भने यो मुभीको वचन तपाईँको हो। तपाईँको जीवनमा प्रभुले काम गर्नुको लागि यो बनाइँदैछ। र म आफ्नै बाइबल पढेको प्रकाशद्वारा मात्र बोलेको होइन, मैले स्वर्ग र पृथ्वीमा भएको प्रभु येशूमा विश्वास गरेको मण्डलीहरू कुन अवस्थामा छ, कुन अवस्थामा सेवा गर्दैछ, तिनीहरूको माझमा अन्धकार छ कि उज्यालोमा ज्योतिमा छ कि भूत प्रेतमा भर्दै छ कि, अनि नरकका ढोका कहाँ कहाँ छ र संसारको मानिसहरूले गरेको ईश्वरहरू कहाँ कहाँ बस्छ, अनि तिनीहरूलाई विश्वास गर्ने तिनीहरूको सेवा गर्नेहरू कहाँ कहाँ जान्छ र कहाँ बस्छ, पाताल मुनि को बस्छ, पातालमाथि को बस्छ, स्वर्गमा को बसिदिने, प्रभु येशूको राज्यमा को बसिदिने र पवित्र आत्मा परमेश्वरले के चाहनु हुँदैछ त्यो कुरा म तपाईँलाई प्रस्तुत गर्दैछु। तपाईँले पढ्नुहोस्, यूहन्ना 15:22 पढ्नुहोस् तपाईँले सुसमाचार यूहन्ना। मानिसको पुत्र नआएको भएदेखि, म नआएको भएदेखि, नबचाएको भएदेखि तिम्रो पापको दोषी हुने थिएनौ, तर अब त तिम्रो पापको दोषी हुने छैन, बहानै छैन भनेर। त भनेको कुरो पुर्खाहरूबाट बोकेर आएको पापको लागि चाहिँ बहाना छैन, तर यस शरीरले फेरि प्रभुलाई पाएर पनि फेरि पाप उत्पन्न भएर गएको कुरामा त बहाना त किन नहुने। त्यसको लागि अगाडि बोलिदिनु भएको छ उहाँले, उहाँलाई सबै थाहा थियो पहिल्यै। मत्ती 7:21, 22, 23मा के भन्नुभएको छ? तिमीहरूको नाउँमा शक्तिशाली भूत अगमवाणी बोलेनौ, शक्तिशाली काम गरेनौ, तिमीहरूको नाउँमा भूतहरू धपाएनौ, अनेक शक्तिशाली काम गरेनौ, दुष्ट काम गर्ने हो, तिमीहरूको परमेश्वरको इच्छा पालन गर्नुपर्ने थियो र म तिमीहरूलाई कोही चिन्दैन, दुष्ट काम गर्ने हो भनेको। त्यो भनेदेखि तपाईँ कसरी बुद्धि हुनुहुन्छ? यस कारणले गर्दाखेरि अब सत्यसँगले बोल्नुपर्ने कुरा म तपाईँलाई भन्दछु। अब अलिकति न्यायको विषयमा पनि हामी हेरौँ। अब न्यायको विषयमा के भन्नुहुँदैछ त प्रभु येशूले? यहाँनिर हामी पढौँ यूहन्ना 7:24 मुख हेरेर होइन तर ठिक किसिमले इन्साफ गर। यो भनेको अर्थ के हो त? मुख हेरेर होइन, ठिक किसिमले इन्साफ गर। अब सबैलाई मुख हेर्दा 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 अब अगुवासँग नै मुख हेर्दा हेर्दा मण्डलीहरू नरकमा जाने योग्यको भइसक्यो। पात्रो ल्याएर बेच्न थाले मण्डलीमा। तपाईँ के भन्नुहुन्छ? इमानुएल नाम छ मण्डलीको, तर पात्रो ल्याएर बेच्न थाल्यो। के भएको थियो पहिला 2015मा चाहिँ के भयो भने मण्डलीमा अँगालोभरको साप आएर जवानपट्टि हेरेको देखेको थियो। जवानहरू एकपट्टि राख्थ्यो, बुढीखाले एकपट्टि राख्थ्यो, बुढाखाले एकपट्टि राख्थ्यो, त्यसरी राखेको थियो। अनि एक हप्ता अगाडि नै हाफ प्यान्ट लगाएको एउटा लुगा पनि यो माथि कुम जति सबै देखाउने एउटा स्त्री आएर जवानपट्टि घुमेर गएको थियो। त्यो के हो त्यसको अर्थ मैले बुझेको छैन। फेरि प्रार्थना गऱ्यो, त्यसको उल्था पनि दिएको छैन पवित्र आत्माले पनि। अनि एक हप्ता पछाडि त अँगालोभरको साप पो आएर जवानमाथि टाउको उठाएर हेरिराखेको देखाएको थियो।
त्यो चाहिँ खास गरेर दियाबलले आत्मा खन्याएको रहेछ बिहान बुझ्दाखेरि चाहिँ। र अनि हेरिराखेको थियो। अनि आउने शनिबार चाहिँ फेरि 2 घन्टे प्रार्थना हुन्थ्यो सधैँ नै। अनि आउने शनिबार चाहिँ म पनि गएँ। अनि त्यो गएर 2 घन्टा आराधना गर्थेँ त्यहाँनिर। अनि त्यहाँ गएर चाहिँ आराधना सकेर अनि त्यहाँदेखि पास्टर बाउलाई मैले भनेँ, सिनियर पास्टर बाउलाई, पास्टर बाउ, पास्टर बाउ, मण्डलीमा अलिकति शिक्षा अझै गोड्ने बेला भएको छ, प्रभुको आज्ञाको पालन गरौँ, किनभने जवानमाथि साप आएर चाहिँ अँगालोभरको साप आएर टाउको उठाएर हेरेको कुराहरू मलाई आराधनामा देखाउनु भयो अस्तिको हप्ता। यस कारणले गर्दाखेरि अझै दसौँसम्म अनि अलिकति आज्ञा पालनको कुरामा अलिक छाट्नुपर्छ भनेको थियो। तपाईँ हिजो अस्ति आएको मान्छे, मेरो मण्डलीमा के भन्नु पाउँदैन, मैले दुःख गरेर हुर्काएको। अनि मलाई लाग्यो, ए मैले माफ माग्नुपर्ने, सरी सरी पास्टर बाउ, मैले गल्ती गरेँ, मलाई माफ दिनु, अबदेखि म तपाईँको मण्डलीमा भन्दिनँ। मैले त सल्लाह दिएको थिएँ, नभए त उस्तो खालको मान्छे पनि त्यतिखेर नै उठेर ए यसो हुँदैछ, दियाबलले आएर मण्डली हेर्दै जनपट्टि हेर्दैछ भन्ने थियो, बाचा मुखो भन्थ्यो। तर मैले चाहिँ त्यो कुरा गर्नु चाहेन कि मैले प्रार्थना गर्दै जाँदाखेरि मलाई प्रकाश आयो, पास्टरहरूसँग मैले सल्लाह गर्नुपर्छ, सल्लाह दिनुपर्छ भन्ने कुरामा मैले आएको थिएँ र अनि सल्लाह दिनुभएको थियो। अनि त्यहाँदेखि एक हप्ता पछाडि के हुँदो रहेछ हेर्दैछु मैले त भने, अनि तपाईँको आफ्नो दास दासीलाई देखाउनुहोस् है परमेश्वर पिता, म मण्डलीको एउटा मेम्बर मात्रै हो, मैले भनेको कुरा उनीहरूले विश्वास गर्दैन हो, म तपाईँको घन्टाको सम्बन्धमा छु, मसँग तपाईँ रहनुहुन्छ, सबै कुरो देखाउनुहुन्छ, तर मैले भनेको कुरा उनीहरूले विश्वास गर्दैन, त आफ्नै दासहरूले देखाउनुहोस् भने, तर खोइ देखाउँदैन क्या, कुनै दिन कुरा आएन। अनि के हुँदो रहेछ हेर्दै भनेको ल त्यसको एक महिना बादमा त 19-20 वर्षको केटीहरू त बट्टाबट प्रभु नपाएको व्यक्तिमाथि पहिला जान थालेको, 9जना गइगयो। अनि प्रभु नपाएको छोरीहरू फेरि प्रभु पाएको छोराहरूले ल्याउनु थालेको भगाएर फटाफट। अब के गर्ने त, अरू फाल्टो छोरी ल्याउँदा त विवाह गर्नु त मिलेन, पट्टापट भगाएर ल्याउनु थाल्यो। ल चर्चभित्रै पो 13 वर्षको छोरीहरू पनि केटाकेटी एउटै चर्चमा व्यभिचार भएर अब प्याक पनि हुन थालिगएको छ हो, तिनीहरू भागी विवाह पनि भइगयो। पास्टर बाउकै उही त्यो मेरो मण्डली के भन्नु पाउँदैन भने पास्टर बाउकै छोराले, जेठाले छोरालाई पनि मण्डलीकै अर्को छोरीले अलिकति प्याक पनि गरिदियो, फेरि भयो डबल जिउको पारेर भगाएर ल्याइहाल्यो। अरे प्रिय हो, तपाईँको आँखा उघार्नुहोस्, उत्पत्ति 6 अध्याय 7 अध्याय 8 9 10 अध्याय पढ्नुहोस्। नुहाको समयमा कतिवटा पाप थियो, परमेश्वरले के चाहिँ पाप हेर्नु सक्नु भएन। सादोम र गोमोराकोमा कतिवटा पाप थियो, एउटै व्यभिचार मात्रै थियो। त्यतिखेर इन्टरनेट, टिभी, यो फेसबुक सेसबुक केही पनि थिएन त्यो बेलामा। त्यो त 2000, हिजो अस्ति 2000 सालदेखि उत्पन्न भएको हो। त भनेदेखि परमेश्वरले कतिवटा पाप चाहिँ परमेश्वरले चाहनुहुन्न र संसारलाई खतम गर्नु पर्दछ। यस कारणले गर्दाखेरि अनि त्यो लास्टमा चाहिँ सेप्टेम्बर महिना 2018मा चाहिँ 5 जोडीलाई सँगै लगेर एकै तालमा हात बाँधिदियो चर्चमा। फेरि पश्चाताप छैन। यहाँ प्रभु येशू पृथ्वीबाट स्वर्ग जानुभयो। अनि उहाँ गएर चाहिँ थपक्कै नै यूहन्ना 14:18लाई पुरा गर्नुभयो, म तिमीलाई टुहुरा छोड्ने छैन, फेरि आउनेछु भनेर। अनि त्यो चाहिँ प्रकाशित वाक्य 22:7मा छ, र म चाँडै आउँदछु, जसले अगमबानी धन्य हो, त्यो अगमबानीको वचन जसले पालन गर्छ भनेर। प्रभुको अगमबानीको वचनहरू पालन गर्नुको लागि कुरा। र प्रभु येशू खुदै आत्मा भएर आउनुभयो। त्यो कुरामा गएर हेर्दाखेरि ल के भएको त? त भनेदेखि दियाबलसले चाहिँ संसारलाई मिलाउने काम गर्छ। परमेश्वरले, प्रभु येशूले चाहिँ पापबाट बचाएर परमेश्वरसँग मिलाप गर्ने काम गर्दछ। त भने यो कुरा तपाईँले बुझ्नुहुन्न। उत्पत्तिमा आदम र हवालाई गिराउनु को आएको थियो? सापै आएको थिएन। प्रभु येशू 40 दिनको उपवास बसिसकेर आउँदाखेरि प्रभु येशूलाई परीक्षा दिनुको लागि तिमीले मलाई दण्डवत गर्यो भने यी सबै सहर म तिमीलाई दिन्छु भन्दै आउने को थियो त्यतिखेर? साप दियाबलस थियो होइन? अनि त्यहाँ पनि साप दियाबलसै आयो त अन्त। तर मलाई चाहिँ हल्लाउनु सकेन दियाबलसले। मलाई पनि लोभ त बहुत देखायो, पैसा रुपियाँहरू छङ छङ देखाउँछ, ब्याङ्कबाट पैसा ल्याएर अगाडि पनि राखिदिन्छ, अनि राम्री राम्री केटीहरू अगाडि ल्याएर उभ्याइदिन्छ बेलुका डिभोसनको प्रार्थनामा, उपवास प्रार्थनामा। ल नाङ्गै त नाङ्गै पो ल्याएर उभ्याइदिन्छ अगाडि कोही त। त भने म त्यस्तो कुरोको लालचमा जानु, म डुबिगएको नि।
तर येशूको वचन मैले राखेर चाहिँ त दियाबलस होस्, त दूर होइजा, म येशूलाई प्रेम गर्नु म छोड्दिनँ भन्ने खालको कुराहरू लिएर म जाँदाखेरि चाहिँ त्यो कुराहरू हट्दै जान्छ। फेरि अर्को दिनमा त्यस्तो कुराहरू देखाउँछ धेरै दिनको बादमा, अनि त्यस्तो कुराहरू भएर आउँछ। तैपनि त्यहाँनिर पश्चाताप भएन। फेरि म त पश्चाताप गर्नुपर्छ ल भनेर आशा लागेको थियो, पश्चाताप छैन भनेर एकदम हात बाँधिदियो। हात बाँधेर तिनीहरूको पार्टी गरेर पछाडि फेरि तिनीहरूको प्राण आत्मा के भयो त त्यो पनि देखाउँछ फेरि पवित्र आत्माले। जहाँ जहाँ शैतान हिँडिरहेको थियो, बस्थ्यो पुलको मुनितिर, त्यहाँतिर भयो त्यो केटीहरू त केटाहरू त। ल अब फेरि के गर्नु, यस्तो भयो उस्तो भयो भनेर गएर कसैलाई भन्नु सकिनँ मैले। फेरि कुरो त सुन्दैन, भन्छ कि निधार देखेको विश्वासै गर्दिनँ भन्छ फेरि सिनियर पास्टरले। जुनियरले भन्छ हामीसँग परमेश्वरको आत्मा छ, हामीले देखाउँदैन, कोही केही पनि देखाउँदैन भनेर भन्छ। के भएको? यदि परमेश्वरको आत्मा हामीमा रहनु भयो भने चुपै लागेर बस्ने, पाप गर्दा पनि चुपै लागेर बस्ने, मण्डलीमा व्यभिचार आयो त्यो पनि चुपै लागेर बस्ने, अशुद्ध कुरो पिएर आएर वचन बोल्दा पनि चुपै लागेर बस्ने, अगुवाजनले व्यभिचार गरेर आएको होला वचन दिँदा चुपै लागेर बस्ने, पात्रो ल्याएर बेच्दा पनि चुपै लागेर बेच्ने बस्ने। परमेश्वरको आत्मा हो त, येशूको आत्मा हो। आज तपाईँले हेर्न सक्नुहुन्छ, मैले अगाडिको भागहरूमा लगाएको छु। 116 जना भयो स्वर्ग र नर्क देख्ने त्यो व्यक्तिहरूले बताएको छ। तपाईँले त्यो कुरा विश्वास गर्नुहुन्न कि हुन्छ कि हुन्न मलाई थाहा छैन, मलाई चाहिँ विश्वास छ। र लास्टमा हेर्नुहोस्, त्यहाँनिर बबिता राई भन्ने छ, बबिता राई तामाङ भन्ने छ। मैले त्यो मुभीको टपिक फोटो खिचेर त्यहाँ हालिदिएको छु मिलाएर, त्यहाँ आउँछ सिरियल नाममा आउँछ। बबिता राईमा हेर्नुहोस् कि उसलाई प्रभु येशूले आएर देखायो अरे कि उसको आत्मा लगेर देखायो अरे, मण्डलीहरू त सबै अन्धकारमा गइरहेको देखाएर अन्धकारमा। होइन प्रभु येशू यो मान्छेहरू त किन अन्धकारमा गएको विश्वासीहरू त भनेर भन्दाखेरि तैँले त आज मात्रै देख्दैछ, म त सधैँ देख्छु भनेर भन्दैछ। विश्वासी जनहरू अन्धकारमा पस्नु जाँदैछ अहिले, विशेष गरिकन यो 2000 सालदेखि यता बेसी चल्ती भएर आयो त। अब अन्धकारमा जान्छ भने त्यो त नरकको आगोमा हो नि त, तयार छ। त्यस कारणले गर्दा तपाईँ नरकको आगोमा चुन्दै हुनुहुन्छ कि अनन्त जीवनको बाटो चुन्दै हुनुहुन्छ, त्यो कुरा तपाईँ आफै जान्नुहोस्। वचनलाई राम्रोसँग पढ्नुहोस्। येशू प्रभुको वचन चाहिँ भरिसक्नु भयो भने ट्याक्टो वचन खाइपठाउनुहोस्। खाइपठाउनु भनेको सबै वचन मनमा थाहा राख्नु भने त्यो खाएकै भन्दो रहेछ। र तपाईँको उपवास प्रार्थनामा खालि प्रभु येशूको वचन पढ्नुहोस्, तपाईँले प्रकाश पाउनुहुनेछ। तपाईँको आफ्नो जीवन परिवर्तन पनि येशू प्रभु र पवित्र आत्मा देखाउनुहुन्छ। वचनै जीवन हुन्छ। त्यसबारेमा छ वचन, म सुनाइदिन्छु। अच्छा, मैले भन्दा भन्दै छोडेछु मैले अघि न्यायको विषयमा। यूहन्ना 7 को सुसमाचार यूहन्ना 7:24 मुख हेरेर होइन, ठिक किसिमले इन्साफ गर भनेको छ। र तपाईँले पढ्नुहोस् फेरि लुका 17:3 आफ्नो विषयमा होसियार बस र तिम्रो भाइले अपराध गर्यो भने हप्काऊ भनेको छ। अब हामीले न्याय नै गर्नु हुँदैन भनेदेखि त, भन्नु हुँदैन भनेदेखि त अब कसरी त हो अन्त? वचनले त भनिदिइहाल्छ त। फेरि अर्को वचनमा पनि छ नि त, तिम्रो भाइलाई हप्काऊ भनेर मत्तीको पुस्तकमा पनि भनेको छ, गएर सम्झाऊ बुझाऊ भनेको छ। तिम्रो त्यो कुरा सुन्नु मान्दैन, उता मण्डलीको कुरा सुन्नु मान्दैन भने त्यो कर उठाउने सराप पनि होस् भनेको छ। त भनेदेखि आज पुरानो नियममा हेर्नुहोस्, अगमवक्ताहरूको विषयमा, नोआको विषय, अब्राहमको विषयमा हेर्नुहोस् कि यी दासले मेरो न्याय र मेरो आज्ञा पालनलाई सिद्धासँगले सिकाउनुको लागि सिकाइयोस् भनेर मैले अधिकार दिएको छु र उसले मानिसहरूलाई सिद्ध बाटोमा ल्याउनु सकोस् भनेर लेखिएको वचनहरू छ पुरानोमा, त्यति बेला त्यो पढ्नुहुन्छ। अनि मेरो बारेमा चाहिँ तपाईँले पढ्नुहोस् यशायाह 13:3 मैले आफ्नो जनलाई पवित्र तुल्याएर पवित्र तुल्याएको छु र आफू रहनुको लागि भनेको छ। उहाँले अब पवित्र तुल्याउनु छ, म त्यस कारण पवित्र भएको छु र उहाँको आत्मालाई मैले गुमाएको छुइनँ। र यहाँनिर अर्को वचन छ फेरि यूहन्ना 6:63 यहाँ के भन्छ भने जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन् भनेको छ। अब हेर्नुहोस्, जुन वचन मैले तिमीहरूको बिचमा बोलेको छु त्यो आत्मा र जीवन हो भनेको छ। प्रभु येशूको वचन चाहिँ आत्मा र जीवन हो। र पवित्र आत्मा र येशू प्रभु आत्मा हाम्रो आत्मामा रहोस् त। त्यहाँदेखि प्रभु येशूको वचन पढ्नु मात्र थाल्नुपर्छ। अघि झिपिक्क निधार हुन्छ। अघि नै आत्मा लगेर मण्डलीमा अन्धकार छ कि उज्यालो छ कि ज्योति छ कि शैतानले गाँच्नु आउँदैछ कि अघि नै लगेर देखाउनु थाल्नुहुन्छ। बेलुकाको डिभिसनमा हामीले देखाउँछ। त्यो बेलामा सक्यो भने त्यो बेला देखाउँछ, अनि सक्यो भने सकेन देखाउनुहुन्न, फेरि डिभिसनमा देखाउनुहुन्छ। र अर्को भागमा अब यहाँ झुट्टा अगमवक्ताको बारेमा छ। अब झुट्टा अगमवक्ता प्रभु येशूले बोल्नुभएको छ, फेरि म अगमवक्ता पठाउने छु पनि भन्दैछ, फेरि दुईवटा कुरा छ। अब हेर्नुहोस्, झुट्टा अगमवक्ता झुट्टा ख्रीष्ट मत्ती 7:15बाट लगेर तपाईँ 23सम्म पढ्नुहोस्। मत्ती 24:11बाट 13सम्म पढ्नुहोस्। झुट्टा ख्रीष्ट कहाँ आउँदैछ, अहिले चलिरहेको छ, इन्डियामा पनि चल्दै रहेछ एउटा, यहाँ अमेरिकामा पनि चलिरहेको छ, यहाँ विभिन्न ठाउँमा छ झुट्टा ख्रीष्टहरू निस्किरहेछ। र भने झुट्टा अगमवक्ताहरू त झन् प्रशस्तै छ। र मुख्य चाहिँ मत्ती 24:24बाट लिएर 24-27, 24देखि लिएर 27सम्म छ झुटा अगमवक्ताको बारेमा। अब यहाँनिर छ फेरि यहाँ झुटा ख्रीष्टको बारेमा छ। झुटा ख्रीष्ट मत्ती 24:23, 24, 27मा रहेछ। र झुटा अगमवक्ता अब यहाँ लुका 18:13मा, मत्ती 23:15मा, 15देखि लिएर 18, 6:8, मर्कुस 9:46, 48, मत्ती 22:13, 14, लुका 13:27, 28, 29, 30, यूहन्ना 14को। अब यति रहेछ। अब तपाईँले मत्ती 7को धेरै नपढी बस्यो भने मत्ती 7:15बाट लिएर तपाईँले 23सम्म पढ्नुहोस्। हिजोआजको समयमा झुट्टा अगमवक्ताहरू को बन्ने होला? प्रकाशित वाक्यमा तपाईँले पढ्नु 3:4देखि लिएर प्रकाशको 1देखि नै लिएर 7-8सम्ममा पढ्नु। झुट्टा अगमवक्ताको मुखबाट भ्याकुता निस्केको मैले देखेको छु भनेर चाहिँ यूहन्नाले बोलेको वचन छ त्यहाँनिर अगमवाणीद्वारा। त भनेदेखि तपाईँले अब वचन कति बोल्ने त? कि तपाईँले परमेश्वरको आत्माबाट चाहिँ पाएको छैन भन्छ कि हामी सुन्दैछ देखिरहेको छौँ, अगमवाणीले बोल्दैछौँ भन्छ। अगमवाणी उसकोबाट केही पनि आएको छैन, पास्टरबाट कुनै पनि कुरा मिलेको कुरा देखाएको छैन। यस किसिमले अब मबाट सुन्नुहोस् अगमवाणीको कुरा मिलेको। म छोटकारीमा भन्दछु। म पहिला योभन्दा 2 साल अगाडि म अलिक धेरै कोला खाने गर्थेँ, खाजाहरूमा पनि भात खाएर पनि कोला एउटा चाहिँ खान्थेँ। त्यसले गर्दाखेरि कोला बेलुका खानु पऱ्यो भनेको सिद्धेछ। अनि बेलुका मैले सोचेँ कि भोलि बिहान गएर ल्याउनु पऱ्यो कोला भनेर सोचेको थियो। बेलुका डिभिसनमा त मलाई त ल जहाँ बजारमा जहाँ कोला राखेको थियो त्यहाँ पुऱ्यायो मलाई त। प्रार्थना गर्नु थालेको घुँडा टेकेर अघि नै मेरो आत्मा लगेर देखाइहाल्यो उहाँ। उहाँ बजारमा पुगेर हेर्दाखेरि त कोला त एउटै छैन। अनि फट्टै बिम्झेँ, कोला सायद भोलि जाँदा नपाउनु सक्ला। अब यो कुरा मैले मिलाउनु त सकेको छुइनँ, अब मिलाउँछु। अगमबानी केलाउने दर्शन म मागिरहेको छु परमेश्वरसँग। अनि भोलिपल्ट बिहानै उठेर म कोला किन्नु गएँ। त्यहाँ कोला राख्ने ठाउँमा जाँदाखेरि त कोला एउटै कोसा पनि छैन रहेछ। ल अब अर्को बारेमा त्यहाँदेखि उता भन्नु हो भने तिमी कोला लिन जानेछौ, जब तिमीले पुगेपछि एउटै पाउने छैनौ भनेर अगाडि भनिदिनु पर्ने कुरा थियो। तर म आफूले देखेँ, तर म आफै नजानु पर्ने थियो, तर मैले मिलाउनु सकेको थिइनँ, तर मिलाएँ मैले। र त्यहाँदेखि उताको कुरोलाई मैले विश्वास पाएँ। र अनि एकजना छोरी फेरि बिमारी रहेछ। मलाई कुन चाहिँ हात दुखेको मलाई त्यो थाहा थिएन। अनि म बेलुका प्रार्थना गरिरहँदाखेरि चाहिँ 10 मिनटको टाढो थियो गाडीको बाटोमा। त्यहाँनिर म बेलुका प्रार्थना गरिरहँदाखेरि मेरो आत्माले लगेर त्यहाँ देखाइहाल्यो फेरि उसको घरमा लगेर। अनि यसो गरेर चाहिँ बसिराखेको रहेछ, उतो पनि उता फर्केर बसेको रहेछ, म चाहिँ पछाडिपट्टि परेँ। अनि त्यहाँदेखि पवित्र आत्मा बोल्नुभयो, उसको दाहिने हात दुखिरहेको छ, माथि लाँदा सन्चो हुन्छ, तल ल्याउनु सक्दैन भने त्यति मात्रै बोल्यो। अनि म फट्टै बिम्झेँ, फेरि मान्छे चिनेँ मैले।
अनि भोलिपल्ट टक्क फोन लगाएँ मैले पनि। फोन लगाएको अनि मैले पहिला पहिला तिम्रो के दुख्छ कसो हुन्छ भनेर मिलाइनँ मैले। त्यसो मिलाउनु हुँदैन हामी अगमवाणी बोल्नेले चाहिँ। अनि जे देखेको छ त्यो सोध्नुपर्छ। र मैले सोधेँ, तपाईँको दाहिने हात साह्रै दुख्दो रहेछ हो भनेको, हो नि दाहिने हातै दुख्छ भने। अनि माथि लाँदा सन्चो हुँदो रहेछ, अनि फेरि तल झार्नु नसक्दो रहेछ हो भनेको, अँ त्यसरी हुन्छ, अहिले त साह्रै दुखिरहेछ भन्यो। हाम्रो आफ्नै एउटा मण्डलीको ल ए त्यसो भने प्रभुले तिम्रो माया गर्दै हुनुहुन्छ, पवित्र आत्माले तिमीलाई माया गरेको देखाएको कुरा चाहिँ, र अब तिमीलाई प्रार्थना खाँचो छ भने त्यतिखेर म हात दुख्ने खुट्टा दुख्ने धेरैजना म प्रभु यीशुको नाउँमा प्रार्थना गरेर चङ्गाइ गरिरहेको छु। म त्यो मण्डलीमा उनीहरूले नसकेको बिमारीहरू म चङ्गाइ गरिरहेको छु। अनि त्यहाँदेखि चाहिँ उसले फेरि सम्झेर प्रार्थना गरिदिनु भन्यो, अनि मैले सम्झेर प्रार्थना गरेँ। कतिवटा बिमारी सम्झेर प्रार्थना गर्दा हुँदैन रहेछ, निको भएन त्यतिखेर। कतिवटा बिमारी फेरि आफूले इच्छा राखेर प्रार्थना गर्दाखेरि नेपालको बिमारी यहाँ अमेरिकाबाट प्रार्थना गर्दा निको हुन्छ, उहाँ नेपालबाट म प्रार्थना गर्दा अमेरिका बिमारी निको भइरहेको थियो। फोनबाट प्रार्थना गर्दा या त हामीले सम्झेर प्रार्थना गर्दा नि सोमो मुराएर प्रार्थना गर्दा बिमारी निको हो भने एक हप्ता म गवाही सुनिरहेको थियौँ। त्यो भनेदेखि अब यहाँ साँचो अगमवक्ताको बारेमा सुन्नुहोस् तपाईँले। साँचो अगमवक्ता मत्ती 23:34 म अगमवक्ताहरू पठाउनेछु र प्रेरितहरू म पठाउनेछु, तर तिनीहरूले कतिलाई तिनीहरूले क्रुसमा टाङ्नेछ भनेको। क्रुसमा त टाङ्ने नियमै रहेछ अगमवक्ताहरूलाई। तब भने मान्छे धर्मी झन् कहिले ठहरिने, मान्छेले मान्छे मार्छ भने त त्यो त संसारको मान्छेले भोगिदिएको जस्तै हो मार्नुपछि त। त्यो भनेदेखि अब लुका 12:24, लुका 24:25, तिमीहरूको हृदय यति सुस्ती भएको छ कि तिमीहरू अगमवक्ताले भनेको कुराहरू विश्वास गर्दैनौ। अझ म हाँस्दा बोल्दैछु किनभने यो मलाई हाँस लाग्छ। अब झुटो अगमवक्ता छ, साँचो अगमवक्ता छ। अनि यहाँनिर भनेको छ लुका 13:28, 29, 30, यूहन्ना 6:45, जसले पिताबाट सुन्छ र सिक्छ त्यो मकहाँ आउनेछ र मकहाँ आउनलाई म कहिले त्याग्ने छुइनँ र भनेर अगमवक्ताहरूको पुस्तकमा लेखिएको छ भनेर भनेको छ त्यहाँनिर। अब हेर्नुहोस्, अब पिताबाट सुन्नु र अनि प्रभु येशूमा पुग्नु चाहिँ खाँचो छ है प्रिय हो, नत्र त नरकमा फालिदिन्छ प्रभु येशूले त। र यूहन्ना 14:26 के भन्नुभएको छ? जब सत्यका आत्मा आउनुहुनेछ, अर्थात् पवित्र आत्मा आउनेछ, तिमीलाई सबै सत्यतामा डोराउनु हुनेछ। अथवा के भनेर म पढेर सुनाउँछु। यहाँनिर भनेको छ यूहन्ना 6:45 यहाँ भनेको छ, अनि यी सबैजना परमेश्वरद्वारा सिकाइनेछ भनी अगमवक्ताका पुस्तकमा लेखिएको छ। मकहाँ प्रत्येक जसले पिताबाट सुन्छ र सिक्छ त्यो मकहाँ आउनेछ। पिताबाट सुन्छ र सिक्छ त्यो मकहाँ आउनेछ भनेर भनेको छ। पिताबाट सुन्नु र सिक्नु चाहिँ खाँचो छ है। यूहन्ना 14:26 पनि भनेको छ, पवित्र आत्माले सिकाउनु हुनेछ भनेको छ। यदि तपाईँसँग पवित्र आत्मा छैन भने आफ्नै आत्माले सिक्नु पऱ्यो नि त फेरि। यस कारणले गर्दाखेरि यो मुख्य कुराहरू बताउँदैछु म। यूहन्ना 8:37, मत्ती 19:16, 16देखि लिएर 19मा, फेरि यूहन्ना 15:8, फेरि